འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར་ཅིག། འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུ་མངོན་སུམ་སྟོན་མཛད། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། ང་རྒྱལ་ཚུལ་ཅན་པཎ་ཆེན་པདྨ་ལ། སླར་ཡང་སྲིད་པ་བཟུང་བའི་ཚུལ་བསྟན་ཅིང་། སྙིང་པོ་བསྟན་པ་སྤེལ་ལ་ཟླ་བྲལ། པདྨ་ནོར་བུའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་སྐད། གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། ཨོ་ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས་सबैजनालाई। अहिले चाहिँ अब हामी अहिले आर्य ताराको स्तुति हो, आर्य ताराको स्तुति हामीले अहिले पाठ गरिरहेका छौँ।
जस्तो।
अब यसको अर्थहरू, यसको व्याख्याहरू सुनिरहेका छौँ। र आज अहिले चाहिँ हामी आर्य ताराको स्तुति, यो 21 स्तुति भनौँ न, 21 स्तुति अथवा 21 गाथाको स्तुति होइन, हो 21 श्लोकको स्तुतिको चाहिँ अहिले हामी पेज नम्बर कहाँ पुग्यो भन्दाखेरि यो 81 को पेज नम्बर 81 को चाहिँ अनि तलतिर पुगिरहेका छौँ है। यहाँ पुगेको हामी है। छाक्छल सासी ङला छागी भन्ने ठाउँमा है। हो, यहाँबाट छाक्छल सासी ङला छागी थिल्की नुन्जिङ शब्दी दोङमा ठोङ्गेर चेन्जे हिगी होङ्गी रिम्बा दुम्बो नाम्नी गेममा भन्ने ठाउँ पुगेको है। अब यहाँ छाक्छल भन्नुभएको छ सुरुमा है। अब छाक्छल भनेको चाहिँ अब हामीले छाक्छलो भनेको है, वन्दना भनेको है, ढो गर्दछु अथवा वन्दना भनेको। अब कसलाई वन्दना गर्दछु त भन्दाखेरि अनि सासी, अब आर्य ताराको यहाँ स्तुति गर्नुपर्छ। सासी भनेको यो भूमि हो, भूमिको चाहिँ भूमिमा चाहिँ छाकी भनेको हातले हो, छाकी भनेको हातको, थिल्की भनेको हातको पैतालाले यसरी है, हो हातको पैतालाले यो जमिनमा हिर्काएर फेरि पाउले खुट्टाले चाहिँ अनि जमिनमा हिर्काउँदाखेरि भनेको है। कहिलेकाहीँ आर्य तारा चाहिँ क्रोधीको रूप लिएर चाहिँ अनि हातकेलाले पनि जमिनमा हिर्काउनु हुँदो रहेछ, अनि खुट्टाको पाउले पनि जमिनमा हिर्काउँदो रहेछ है। हो, अनि त्यसपछि ठोङ्गेर चेन्ज चाहिँ त्यसपछि उहाँ चाहिँ एकदमै क्रोधीको रूप लिनुहुन्छ अरे आर्य तारा चाहिँ। ठोङ्गेर चेन, ठोङ्गेर भनेको चाहिँ अब एकदम क्रोधीको रूप हो नि त। ठो भनेको अब रिस हो, न्येर भनेको चाहिँ अब रिस उठेको बेलामा मान्छेहरू एकदमै अनुहार खुम्च्याएर चौरीहरू देखाउँछ नि त, रिङ्गलहरू देखाउँदैन हो, त्यस्तो रूपमा है। चेन चाहिँ भनेको चाहिँ अब एकदम क्रोधीको रूपमा चाहिँ गर्नुभयो। हिगी हुङ्गी भनेको अब चित्तबाट प्रकट भएको हुङ अक्षरले, त्यो हुङ अक्षरको आर्य ताराको चित्तबाट प्रकट भएको हुङ अक्षरको प्रभावले चाहिँ अनि रिम्बा दुम्बो नाम्नी गेमा भनेको चाहिँ सात तहको रिम्बा दुन भनेको अब सा रिम्बा दुन भनेको नि हो। अब कुनै ठाउँमा चाहिँ अब के भनेको छ रिम्बा दुन भन्दाखेरि कुनै अब यो ग्यावा गिदुन रूपा गुरुले चाहिँ यो संसारको सिबे छो रिम्बा दुन जिग्दैन रिम्बा दुन भन्छ, यो लोकको सात तहको चाहिँ दुःखहरू सबै अनि उहाँले चाहिँ के गर्नुहुन्छ, निवारण गर्नुहुन्छ भनेर त्यसरी व्याख्या गर्नुभएको छ है यो गेदुन डोपा गुरुले। अब अर्को अर्को गुरुहरूले चाहिँ कसरी व्याख्या गर्छ त भन्दाखेरि यो चाहिँ श्लोक कति श्लोक हो भन्दाखेरि हो 14 श्लोक है, 14 श्लोकमा पुगेको छौँ हामी यहाँबाट है। 14 श्लोकमा पुगेको छौँ हामी यहाँ। छाक्छल सासी ङला छागी थिल्की नुन्जी शब्द दोङमा ठोङ्गेर चेन्जे हिगी होङ्गी रिम्बा दुम्बो नाम्नी घेमा भन्ने चाहिँ यो चाहिँ तारानाथ गुरुले चाहिँ फेरि अलिकति अर्कै किसिमको व्याख्या गर्छ है। छाक्छल भन्दाखेरि वन्दना गर्दछु रे है हो। अनि सासी भनेको चाहिँ अब सुमेरु पर्वतबाट लिएर चाहिँ यो सबै यो संसारको सबै भूमिहरू भनेको भूमिहरूमा चाहिँ भूमिहरूको ङोए भनेको चाहिँ अब भूमिहरूको चाहिँ भूमिहरूमा भन्ने कुरा है। ङोए भनेको चाहिँ अब भूमिहरूको त्यसमा चाहिँ थल्मो दाबे छाकी थिल्की नुनबा हो भन्नुभएको छ है। थिल्की छाकी थिल भनेको चाहिँ अब हातको हत्केला, हातको हत्केलाले चाहिँ अनि यो भूमिमा बजाउँदाखेरि थिल्की नुन नुन भनेको बजाउँदो हो नि त हो, हातको हत्केलाले चाहिँ यो भूमिमा बजाउँदाखेरि चाहिँ ओ बजाउने। अनि शब्द दुङमा भनेको खुट्टाले पनि अब तल भुइँमा बेसरी यसरी बजाउने के, बजाएर चाहिँ अनि मुखबाट पनि के हो ओ शरीर भनेको अब अनुहार पनि एकदम क्रोधीको रूप देखाउनु भएर है, चेन्ज अनि एकदम क्रोधीको रूप देखाउनु भएर त्यहाँबाट मुखबाट पनि एकदमै बलले नाकबाट सहित हुङ भनेर आवाज चाहिँ उहाँले आर्यताराले चाहिँ के गर्नुहुन्छ, त्यो आवाज हुङ भन्ने मन्त्र चाहिँ वाचन गर्नुहुन्छ अरे क्या, नाकको साससहित हुङ भनेर यस्तो खालको आवाज चाहिँ वाचन गर्दाखेरि चाहिँ त्यसको प्रभावले के हुन्छ भन्दाखेरि अनि जिगबेटा डरलाग्दो आवाज आर्यताराले यसरी निकाल्दाखेरि चाहिँ अनि त्यो आवाजले चाहिँ अनि रिम्बा दुम्बो भन्नुभएको चाहिँ यो जमिन मुनि 7 तह जमिन मुनिको नागहरू होइन, असुरहरू हो, त्यसै गरेर चाहिँ अब यक्षहरू, प्रेतहरू हो, सबै त्यो प्रेतहरू, त्यो एकदम क्रूरहरू, त्यो आदि नराम्रोहरू, क्रूरहरू सबै चाहिँ अनि टुक्रा टुक्रा बनाएर चाहिँ नष्ट गरिदिन्छ अरे। गेम भनेको त्यो हो नि त, नष्ट गरिदिने, फुटाइदिने, टुक्रा टुक्रा बनाइदिने, त्यस्तो खालको चाहिँ शक्तिशाली, त्यस्तो खालको चाहिँ शक्तिशाली भन्नुभएको छ आर्यतारालाई। हो, त्यस्तो खालको चाहिँ शक्तिशाली, त्यस्तो खालको चाहिँ के हो, हो त्यस्तो खालको चाहिँ शक्तिशाली भन्नुभएको रहेछ है। हो, त्यस्तो गर्नुहुन्छ आर्यताराले कहिले कहिले काहीँ चाहिँ अनि क्रोधीको रूप देखाउनु भएर अनि त्यस्तो गर्नुहुन्छ अरे आर्यताराले। हो, त्यस्तो भन्नुभएको छ है। यसको अर्थ चाहिँ दुईजना गुरुको चाहिँ अलिकति व्याख्या गर्ने तरिकाहरू फरक छ है। अब त्यसपछि अब यो मुनिको श्लोक के भन्नुभएको छ, छाकछल देमा गेमा सीमा न्याङेन देशी चोयुल निमा भन्नुभएको छ है। सोहा ओमदाङ याङदाक देम्बे दिग्बा छेम्पो छोम्बा निमा भन्नुभएको छ है। यो चाहिँ एउटा श्लोक हो फेरि यो। अब छाकछल भन्दाखेरि चाहिँ अब अघि नै भनेको जस्तो मैले वन्दना गर्दछु, टोक गर्दछु भन्नुभएको है। यो चाहिँ धर्मकाय, आर्यतारा चाहिँ धर्मकायले सिद्ध भएको रूपमा चाहिँ आर्यतारालाई स्तुति गर्नुभएको रहेछ है। छाकछल वन्दना गर्दछु। धेमा भनेको चाहिँ के हो त भन्दाखेरि सुखले युक्त भएको है, के हो, अनाश्रव सुखले युक्त भएको, त्यही कारण धेमा भनेको। आर्यतारा चाहिँ के हो, अनाश्रव सुखले युक्त भएको कारणले धेमा। अब घेमा भनेको चाहिँ अब के हो, घेमा भनेको चाहिँ पुण्यवान भनेको नि, खास पुण्यवान हो। अकुशल कर्मबाट, अकुशल कर्म र अनि क्लेशबाट चाहिँ पूर्ण रूपले मुक्त भएको कारणले चाहिँ गेमा भनेको आर्यताराले गेमा हो। यहाँ भन्नुभएको छ गेमा याङ पाङ्जा न्यमोङ दाङ डलवे नै गेमा, त्याग्नुपर्ने अनि क्लेशहरू, सम्पूर्ण क्लेशहरू पूर्ण रूपले त्यागेको कारणले चाहिँ गेमा। अब सीमा भनेको चाहिँ फलमा जान्छ है, निर्वाण प्राप्त भएको कारणले सीमा हो, त्यस्तो है। सीमा शान्त भएको के हो, सम्पूर्ण दुःखहरू शान्त भइसकेको अवस्थामा रहनुभएको आर्यतारा चाहिँ। अब न्याङेन देशी चोइल निमा भन्नुभएको छ है। न्याङेन दे भनेको चाहिँ के हो, निर्वाण हो। न्याङेन भनेको खास दुःख हो, दे भनेको पार, दुःखबाट पार भएको अवस्थालाई चाहिँ न्याङेनले देपा भन्छ है। दुःखबाट चाहिँ अनि पार भएको अवस्थालाई चाहिँ न्याङेनले देपा भन्छ है। न्याङेन दे सी भनेको चाहिँ अब शान्त स्वभावमा रहनुभएको। चोइल निमा भनेको चाहिँ त्यो के हो, परम सुखमा चाहिँ उहाँ चाहिँ के हो, परम सुखमा उपभोग गरिरहनु भएको आमा भनेको चाहिँ न्याङेन देशी चोइल निमा भन्नुभएको छ है। हो, हो, न्याङेन देशी चोइल निमास। अब फेरि कुनै कुनै गुरुले चाहिँ कस्तो व्याख्या गर्नुहुन्छ भन्दाखेरि जस्तै यो अब यो गेवा गेदुन डुबा गुरुको व्याख्या भयो। त्यसै गरेर जेजुन डाक्पा जेजुन टक्पा गुरुले चाहिँ यो देमा भनेको चाहिँ सम्भार मार्ग, बुद्ध धर्मको सम्भार मार्गको ज्ञानहरू सिद्ध भएको सम्भार मार्गमा स्थापित भइसकेको अवस्थालाई चाहिँ धेमा। गेमा भनेको चाहिँ के हो? प्रयोग मार्ग, प्रयोग मार्गमा प्रवेश गरेको कारणले चाहिँ अनि के हो, बाहिरी आवरणहरू क्लेशहरू सबै मुक्त भएको कारणले चाहिँ गेमा। अब सीमा भनेको चाहिँ के हो? प्रयोग के भन्छ, दर्शन मार्गले राख्दो रहेछ है। के हो? सम्पूर्ण क्लेशको बीचबाट मुक्त भएको कारणले चाहिँ अनि त्यसको फल जन्म वृद्ध रोग मरणको दुःख चाहिँ शान्त भएको अवस्थाले चाहिँ सीमा भनेर है। अनि यो सीमा भयो है। हो, न्याङ्गेन देशी भनेको चाहिँ कहाँ राख्दो रहेछ त भन्दाखेरि अनि उहाँको असैक्ष मार्ग, बुद्धको मार्ग छ नि हो, त्यो मार्गलाई चाहिँ न्याङ्गेन देशी चोइल निमा भन्नुभएको छ नि हो, त्यसमा उपभोग गर्नुभएको भन्ने कारणले चाहिँ चोइल भनेको चाहिँ अब त्यसमा उपभोग गरेर बस्नुभएको, त्यो मार्गहरूले सिद्ध भएको, यो पञ्चमार्गमा स्थापित भइसकेको अवस्थालाई चाहिँ अनि न्याङ्गेन देशी चोइल निमा भनेर यसरी व्याख्या गर्छ नि गुरुहरूले, कुनै कुनै गुरुहरूले चाहिँ। अब यसलाई चाहिँ तारानाथ गुरुले कसरी व्याख्या गर्नुभएको छ भन्दाखेरि हो, उहाँले भन्नुभएको अनुसार चाहिँ यो छाकसल भनेको चाहिँ वन्दना भयो, धेमा भनेको चाहिँ के उहाँ चाहिँ सधैँ सुखमा रहिरहनु भएको कारणले धेमा हो। घेमा भनेको चाहिँ पुण्यवान, सधैँ पुण्यमा रहिरहनु भएको कारणले। शिवा, अब शिवा भनेको चाहिँ के हो? सधैँ शान्त रहने कारणले शिवा। न्याङ्गेन देशी भनेको चाहिँ के हो? निर्वाण प्राप्त भएको कारणले न्याङ्गेन देशी, अथवा निरोध सत्यमा के हो, सधैँ रहिरहने, निरोध सत्यमा चाहिँ सधैँ रहिरहने उपभोग गरिरहनु भएको कारणले चाहिँ अनि निरोध सत्यमा उपभोग गर्नुभएको आमा भन्नुभएको चाहिँ चोइल निमा भनेर यसरी अनि गुरुहरूको व्याख्या चाहिँ अलि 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 फरक छ है। फेरि अर्को पनि व्याख्या उहाँले के गर्नुहुन्छ भन्दाखेरि यो धेमा भनेको चाहिँ सधैँ प्राणीहरूलाई सुखमा स्थापित गराउने भएको कारणले गराउने आमा भनेको नि त, प्राणीहरूलाई सधैँ सुखमा स्थापित गराउने आमा धेमा भनेको चाहिँ, धे भनेको सुख हो नि त, मा भनेको सुखमा स्थापित गराउने आमा। घेमा भनेको चाहिँ के हो? प्राणीहरूलाई सधैँ त्यो अरूको लागि पुण्य सञ्चय गर्ने आमा भन्नुभयो है। हो, अनि त्यसपछि पुण्यवान योग्य व्यक्तिहरूलाई के हो अनि शान्तिको मार्ग देखाउने भएको कारणले चाहिँ सीमा हो। त्यसै गरेर प्राणीहरूलाई चाहिँ फल के हो, निर्वाणमा सधैँ स्थापित गराउने भएको कारणले चाहिँ चोइल निमा भनेको भनेर यसरी तारानाथ गुरुको चाहिँ व्याख्या फेरि अलिकति दुई तरिकाले गर्नुहुन्छ उहाँले है। अब हामीले जे जस्तो बुझ्यो पनि फरक पर्दैन है। अब त्यसपछि अब यहाँ मुनि छ नि सोहा ओम दाङ याङदाक then बे दिग्बा छेम्पो झोम्बा निमा भन्नुभएको छ है। यो चाहिँ अब आर्य ताराको मन्त्रको कुरा आउँछ यहाँ है। हो, मन्त्रको कुरा आउँछ है। सोहा भनेको चाहिँ के हो? आर्य ताराको ओम तारे तु तारे तुरे सोहाको मन्त्रको छ नि, मन्त्रको अन्तिममा सोहा छ नि त होइन। र मन्त्रको टाउकोमा के छ? ओम छ, ओम तारे तु तारे तुरे सोहा हो। यो पहिलो ओम र बिचमा आठवटा मन्त्र छ, त्यसपछि अन्तिममा सोहा छ। हो, यो मन्त्रको प्रभावले भनेको यो ओम तारे तु तारे तुरे सोहा, यो मन्त्रको प्रभावले यहाँ त देम्बे, यो मन्त्रको चाहिँ प्रभावले है। हो, यो मन्त्र चाहिँ सम्यक रूपमा, अब याङदा भनेको अब सम्यक रूपमा चाहिँ अनि हामीले धारण गर्यो अथवा जप साधना गर्यो भने चाहिँ हो त्यसको प्रभावले भन्ने कुरा हो नि त। याङदा देम्बे के भन्छ, दिग्बा छेम्बो जोम्बा निमा, दिग्बा छेम्बो ठुलो ठुलो पापहरू पनि नष्ट गर्न सक्छ यो मन्त्रले है। त्यस्तो खालको तपाईँको मन्त्रको प्रभाव भएको आमा भनेको है। दिग्बा छेम्बो भनेको अब ठुल्ठुलो पापहरू, पञ्च महापापहरू पनि नष्ट गर्न सक्ने हो। त्यस्तो खालको प्रभावकारी, त्यस्तो खालको शक्तिशाली आमा भन्नुभएको छ है।
हो, यसरी व्याख्या गर्नुभएको छ। यो चाहिँ ग्यालवा गिदिन डुबा गुरुले, ग्यालवा गिदिन डुबा गुरुले चाहिँ यसरी व्याख्या गर्नुभएको छ। अब अर्को तारानाथ गुरुले चाहिँ अब तारानाथ गुरुले के भन्नुहुन्छ? स्याङ लामो निगी सुङबे रिङाक सोहा दा ओम दा याङ दाम्बर देम्बा दाक देबे दिग्बा छेम्बो दा डे डे डिबो दुङ्गल छेम्बो नामज्या चोम्बर जेपा निदो भन्नुभएको छ है। जे होस्, अब आर्य ताराले वाचन गर्नुभएको आर्य ताराको मन्त्र ओम तारे तु तारे तुरे सोहा चाहिँ अनि राम्रोसँग याङ तकबा भन्नु अब सम्यक रूपमा चाहिँ हामीले चाहिँ मन्त्र जप गर्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि अनि दिग्बा छेम्बो, अब ठुलो ठुलो पापहरू है, दिग्बा छेम्बो भन्नु ठुल्ठुलो पापहरू हो नि त। हो, त्यो ठुल्ठुलो पाप र त्यो पापको फल दुःख, हो त्यो दुःखहरूमा चाहिँ दिग्बा छेम्बो भन्नु ठुल्ठुलो पाप र पापको फल दुःखहरू सबै के हुन्छ? अनि झम्बा निमा नष्ट गर्न सक्ने, नष्ट हुने, ओ नष्ट गर्ने, हो त्यस्तो शक्तिशाली आमा भन्नुभएको रहेछ है। हो, दिग्बा छेम्बो झम्बा निमा भन्नुभएको छ है। हो, यहाँ हो है, दिग्बा छेम्बो झम्बा निमास। अनि त्यसपछि अब यो त्यसपछिको चाहिँ अब 16 श्लोक है, 16औं श्लोक। अब 16औं श्लोकमा के भन्नुभएको छ यहाँ? छाक्सल कुन्ने कोर्रप गावे ठाई लुनी रब्दु खेमा हिगे चुबे ngaग्ने कोएपे रिग्पा होङले ढोल्मा निमा भन्नुभएको छ है। अब छाक्सल भनेको फेरि वन्दना गर्दछु, ढोक गर्दछु भनेको है। हो, अब यसमा चाहिँ अब ग्यावा गिदुन टोपा गुरुको व्याख्या चाहिँ कस्तो छ भन्दाखेरि छाक्सल वन्दना गर्दछु रे कुन्ने कोरब गावे डाइलु रदिकेमा हिगी चुबगानको रिबन ठाउँ निमा सेबे हिगी चुबगानको पनि ओम तारे तु तुरे सोसेको हिगी ngaस रिगबा हुन ओम नम नम तारे नम नम हरे हुँ हुँ हरा स्व स्टोमङ दिनी कुन्ने देवे छोकर कोरवाला रब्दु गावे दुर्जन नमके थर्बे टावमा। अब छाक्सल वन्दना गर्नु कुन्ने कोरब गावे भनेको चाहिँ के हो? पूर्ण रूपले कुन्ने भनेको पूर्ण रूपले चाहिँ अनि प्राणीहरूलाई धर्मको देशना, छोकर कोरवा कोर भनेको चाहिँ अब प्रवर्तन हो नि त। हो, धर्मको प्रवर्तन गर्नको लागि चाहिँ सधैँ खुसी हुने भन्ने कुरा हो नि त। रब्दु गावे हो, सधैँ खुसी भएको कारणले चाहिँ अनि के गर्नुहुन्छ? ठाई लुनी रब्दु गेमा। अब कल्याण के भन्छ विनयजनहरूको चाहिँ अनि ठाई लुई भनेको विनयजनहरूको चाहिँ दुश्मन हो, के हो? निर्वाणको यात्रामा बाधा पुर्याउने, धर्म साधना गर्दाखेरि बाधा पुर्याउने हो, त्यसको शरीरहरू चाहिँ है ठाई लुई भनेको त्यो दुश्मनको शरीरहरू विनयजनहरूको चाहिँ निर्वाणको यात्रामा बाधा पुर्याउने, धर्म साधना गर्दा बाधा पुर्याउने हो, त्यस्तोको शरीरहरू चाहिँ मारहरूको शरीरहरू चाहिँ रब्दु गेमास पूर्ण रूपले नष्ट गर्ने आमास है, त्यो भन्नुभएको छ। अनि हिगे चुबे ngaग्ने कोइबे भनेको चाहिँ अब हिगे चुबा भनेको चाहिँ आर्य ताराको मन्त्र हो, ओम तारे तु तारे तुरे स्व है, त्यो हिगे चुबा अनि कोही। अनि हिगे चुबा भनेको चाहिँ आर्य ताराको चाहिँ शान्त मन्त्र है। आर्य ताराको क्रोधी मन्त्र पनि छ, शान्त मन्त्र दुईटा छ। शान्त मन्त्र चाहिँ के हो? ओम तारे तु तारे तुरे स्वाहा हो। अब त्यसपछि हिगे चुबे ngaग्ने कोइबेस ओम तारे तु तारे स्वाहा भन्ने मन्त्र शान्त मन्त्र चाहिँ अनि ngaग्ने कोइबा भनेको चाहिँ अब के हो? आफ्नो वचनमा स्थापित गराएको है हो। त्यसै गरेर रिक्पा हुङले भनेको चाहिँ आर्य ताराको चाहिँ क्रोधी मन्त्र हो। अब रिक्पा हुङ भनेको चाहिँ उहाँको क्रोधी मन्त्र, त्यो चाहिँ के हो त भन्दाखेरि ओम नम तारे नम हारे हुङ हारा स्वाहा भन्ने चाहिँ के हो? आर्य ताराको क्रोधी मन्त्र हो है। ओम नम तारे नम हारे हुङ हारा स्वाहा भनेको चाहिँ आर्य ताराको क्रोधी मन्त्र। यो दुईटा मन्त्र चाहिँ अनि सधैँ वाचन गरेर आर्य ताराको त्यो यो मन्त्रको प्रभावले चाहिँ के हो? अनि सधैँ धर्म देशना गर्नु हुँदाखेरि चाहिँ अनि विनयजनहरूको जीवनमा आउने बाधाहरू मारहरूलाई चाहिँ सबैलाई चाहिँ नष्ट गर्न सक्ने त्यस्तो खालको शक्तिशाली भन्नुभएको रहेछ है। यो भयो ग्यावा गिदुन डोबा गुरुको व्याख्या गर्ने तरिका। अब तारानाथ गुरुले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि अब यो छ नि छाकछल भन्नु चाहिँ वन्दना गर्दछु भन्नुहुन्छ है। कुन्ने कोरब गावे भन्ने ठाउँमा चाहिँ कुन्ने भनेको चाहिँ के हो त भन्दाखेरि अनि यहाँ सिद्ध गुरुहरू त्यसै गरेर चाहिँ के हो समाधिमा चाहिँ एकदम मोहित हुने, समाधिको एकदम इच्छुक गर्ने, समाधि मन पराउने बोधिसत्वहरू उहाँहरूले चाहिँ अनि पूर्ण रूपले चाहिँ त्यो आर्यतारालाई चाहिँ के हो घेराउ गरेर बस्नुभएको, उहाँहरूले परिधिको रूपमा चाहिँ आर्यताराले घेराउ गर्नुभएको है श्रद्धा आस्था भक्तिले हो त्यसरी। अनि त्यसपछि त्यो घेराबन्दी बसेको समयमा चाहिँ अनि आर्यताराको शक्तिको प्रभावले चाहिँ अनि ठाई लुई भनेको चाहिँ अब जस्तै सेन्ट्रल वाङजे भन्नुभएको छ नि त, परनिर्मित बसवर्तीको चाहिँ अनि मारको राजा सुरतीश्वर लगायत सम्पूर्ण मारहरूलाई चाहिँ प्राणीहरूलाई दुःख दिने हो त्यस्तोहरूको शरीरहरू है। ठाई लुई भनेको त्यो हो नि त, प्राणीहरूलाई दुःख दिने हो। आर्यतारालाई चाहिँ अनि बुद्ध के भन्छ सिद्ध गुरुहरू, विद्याधारा गुरुहरू, बोधिसत्वहरू सबैले परिधि लगाएर हो त्यसरी बस्नुभएको होइन। एकदम धर्म साधना गर्न मन पराउने बोधिसत्वहरू परिधि लगाएर बस्नुभएको र अनि आर्यताराको त्यो प्रभावले, त्यो मन्त्रको प्रभावले चाहिँ अनि ठाई लुई अब साधारण व्यक्तिहरूलाई दुःख दिने मारहरू है, परनिर्मित बसवर्ती लगायत अनि मारको राजा सुरती स्वर आदि लगायतहरू चाहिँ सबै नष्ट गर्न सक्ने हो, त्यस्तो नष्ट गर्न सक्ने। त्यो पनि के हो, यी चुपेगानको अब आर्यताराको 10वटा मन्त्र हो, मन्त्रको शक्तिले यो सबै कुराहरू नष्ट गर्न सक्ने हो। मन्त्रको शक्तिले, के को शक्तिले भन्दा यी चुपे आर्यताराको अमतारी तुरे स्वा भन्ने यो मन्त्र चाहिँ अनि उसको शक्तिबाट चाहिँ प्रभाव भएको आर्यतारा तपाईँ भन्नुभएको छ है। अनि त्यसै गरेर रिग्बा हुङले भन्नुभएको छ अब क्रोधी मन्त्र भन्ने अघि चाहिँ हो, क्रोधी मन्त्रको चाहिँ प्रभावले चाहिँ अनि यहाँ के भन्नु दिने ढोलमा ठोमला सबै हुँदा यहाँ बेगा हिगे चुप त्यहाँदेखि होस् भन्नुभएको छ है। यो चाहिँ क्रोधी तारा देखाउँछ रिग्बा हुङ भनेको चाहिँ। हिगे चुप गानको भन्छ अब ताराको शान्त मन्त्र भयो, रिग्बा हुङले भनेको चाहिँ अब क्रोधी मन्त्र है, आर्य ताराको क्रोधी मन्त्रको प्रभावले चाहिँ अनि के हो परनिर्मित अनि बसवर्तीको चाहिँ मारहरूको राजा सुरती स्वरलाई पनि नष्ट गर्न सक्ने हो। त्यस्तो मन्त्रको प्रभाव चाहिँ, मन्त्रको प्रभावले नष्ट गर्न सक्ने त्यस्तो खालको चाहिँ आमा भन्नुभएको छ है। ठाइलुने रद्दुके हिगी चुबेगानको रिबाउन ठाउँमा निमा भन्नुभएको छ है। हो यस्तो है यो। अब यसको व्याख्या चाहिँ हाम्रो यो मुल्चु धर्मभद्र खेन मुल्चु धर्मभद्रले चाहिँ एकदम सरल रूपमा चाहिँ व्याख्या गर्नुहुन्छ यसको फेरि है। यो अहिले यो छ नि यो छाकचल कुन्ने कोरब गावे ठाई लुने रब्दु गेमा हिगे चुबे गाउने कोबे रिग्बा हुले ठोरमा निमा भन्ने नि त। यसको व्याख्या चाहिँ मुल्चु धर्मभद्र गुरुले चाहिँ कस्तो गर्नुहुन्छ भन्दाखेरि वन्दना गर्दछु है, छाकचल भनेको चाहिँ वन्दना गर्दछु कसलाई त भन्दाखेरि अनि पूर्ण रूपले चाहिँ कुन्ने भनेको पूर्ण रूपले अनि कोरब गावे भनेको प्राणीहरूलाई हितको लागि, प्राणीहरूलाई उद्धारको लागि चाहिँ धर्म देशना गर्न रुचाउने, धर्मचक्र प्रवर्धन गर्न रुचाउने हो है। त्यसै गरेर अब ठाई लुने भनेको चाहिँ धर्म प्रवचन गर्न रुचाउने, खुसी हुने, गावे भनेको अब धर्म प्रवचन गर्नको लागि खुसी हुने, प्राणीहरूलाई उद्धार गर्नको लागि धर्मचक्र प्रवर्धन गर्नको लागि खुसी हुने। त्यसै गरेर चाहिँ अब विनयजन प्राणीहरूको चाहिँ अनि जीवनमा आउने मारहरू, बाहिरी मार, भित्री मार, गुह्य मारहरू सबैको चाहिँ अनि शरीरहरू नष्ट गर्ने हो, नष्ट गर्न सक्ने आमा भनेको नि त है। रब्दु गेममा भनेको चाहिँ मामा भनेको चाहिँ आमा है, नष्ट गर्ने आमा। अनि त्यो पनि अनि के हो, शान्त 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 हिसाबले चाहिँ अनि चित्तमा हुङ अक्षर, त्यसको वरिपरि चाहिँ ओम तारे तुतारे तुरे स्वाहा यो अक्षरको परिधिले सुपोषित है ओम तारे तुरे स्वाहा। त्यसै गरेर त्योद्वारा है कसरी चाहिँ विनय गर्छ, त्यस कसरी चाहिँ त्यो विनयजनहरूको अब प्राणीहरूको चाहिँ प्राणीहरूले दुःख दिने मारहरूको शरीरहरू चाहिँ कसरी नष्ट गर्छ त भन्दाखेरि एउटा शान्त मन्त्रको प्रभावले, अर्को क्रोधी मन्त्रको प्रभावले है। आर्यताराले चाहिँ त्यसो गर्नुहुन्छ अरे। शान्त मन्त्रको प्रभावले चाहिँ अनि चित्तमा बिचमा हुङ अक्षर, त्यसको परिधिमा वरिपरि चाहिँ ओम तारे तुतारे तुरे स्वाहा हो त्यो मन्त्र चाहिँ स्थापित, त्यो मन्त्र चाहिँ स्थापित गराएर अनि त्यो मन्त्रको प्रभावले चाहिँ अनि त्यसरी मारहरूलाई नष्ट गर्ने। त्यसै गरेर क्रोधीको मन्त्र क्रोधीको रूप धारण गर्दाखेरि चाहिँ अनि चित्तमा चाहिँ अनि ओम नाम तारे नाम हारे हुङ हारे स्वाहा भन्ने यो मन्त्र चाहिँ हुङ अक्षर हो, हुङ अक्षरको वरिपरि त्यो मन्त्रको प्रयोग परिधि लगाएर चाहिँ अनि त्यो मन्त्रबाट चाहिँ अनि प्रकाशहरू प्रस्फुटन भएर चाहिँ अनि मारहरू दुश्मनहरू बाधाहरू सबै के हो अनि नष्ट गर्न सक्ने हो। त्यस्तो खालको शक्तिशाली आमा भन्नुभएको रहेछ है। यो मुल्चु धर्मबाट गुरुको चाहिँ व्याख्या एकदम राम्रो रहेछ है यसमा चाहिँ है। छाङसल कुन्ने कोरब गावे ढाइलुनि रत गेमा हिके चुबी गाने कोबे रिबा आउने ठाउँमा निमा भन्ने व्याख्या चाहिँ उहाँ गुरुको चाहिँ एकदम प्रष्ट र एकदम सरल रहेछ है। अर्को गुरुहरू कुनै कुनै अब गुरुहरूको आफ्नो आफ्नो व्याख्या गर्ने तरिका हुन्छ, कुनै कुनै गुरुको चाहिँ व्याख्याहरू हामीलाई सुट हुने र नहुने फरक पर्छ नि त। तर अहिले मुल्चु धर्मबाट गुरुको चाहिँ व्याख्या फेरि एकदम सरल रहेछ नि यो यसको व्याख्या है। हो त्यो भन्नुपर्छ हो। त्यसपछि यो अब कति श्लोकमा पुग्यो भन्दाखेरि हामी 17औं श्लोकमा पुग्यो है। हो 17औं श्लोकमा पुगिरहेका छौँ हामी। अब यहाँ भनेको छाक्छल वन्दना गर्दछु तुरे स्याप्ने दे धापे भनेको छ। वन्दना गर्दछु कसलाई त भन्दा तुरे भनेको चाहिँ अब न्युर्मा शीघ्र भन्ने कुरा। आर्य ताराको नाम तारे पनि हो, तुरे पनि हो है, हो तुतारे पनि हो है। ढोल्मा न्युर्मा पामो भनेको छ नि त, हो त्यस्तो। अब आर्य तारा तुरे भनेको चाहिँ आर्य तारा नै हो। आर्य ताराको पाउ चाहिँ स्याप्ने भनेको खुट्टा चाहिँ दापे भनेको भुइँमा बजाएको प्रभावले है, भुइँमा बजाएको प्रभावले चाहिँ हुङ्गी नाम्बे साबेन्यमा भन्नुभएको छ है। अब हुङ अब क्रोधी, अब हुङ भनेको चाहिँ अब अघि भन्यो नि त, हुङ्गी नाम्बे साबेन्यमा अब चित्तको बिचमा हुङ आचरण हो, त्यसको वरिपरि चाहिँ अर्को मन्त्रहरू त्यस्तै परिधि लगाएको हो। त्यस्तो मन्त्र चाहिँ मन्त्रको प्रभावले त्यो प्रकाशले हो खुट्टा त्यसरी भुइँमा बजाएर त्यो मन्त्रको प्रभाव, त्यो मन्त्रको चाहिँ अब शक्तिले चाहिँ के हुन्छ भन्दाखेरि अनि खुट्टा त्यसरी बजाउँदाखेरि चाहिँ अनि रिरप भनेको अब सुमेरु पर्वत है, हो त्यस्तो। अनि रिरप मेन्दा भनेको चाहिँ अब यो अर्को पहाडको नाम हो है, संसारको समुद्र। अनि बिग्जे भनेको कैलाश पर्वत हो त्यस्तो है, हो कैलाश पर्वत। अनि छिक्देन सुम भनेको यो तिन लोक नै हो, सलाई जिग्देन माथि देवलोक, बिचमा मनुष्यलोक, तल नागलोक हो। त्यो तिन लोक नै यो अन्य मास तिन लोक नै हलाउन सक्ने त्यस्तो शक्तिशाली रे है। उहाँको खुट्टा भुइँमा क्रोधी रूप लिएर खुट्टा भुइँमा बजाएकोले चाहिँ अनि त्यो क्रोधी मन्त्रको प्रभावले चाहिँ अनि सुमेरु पर्वत अनि मन्दारा पर्वत र कैलाश पर्वत, यो संसारको सबैभन्दा ठुलो पर्वतहरू समेत अनि पर्वत समेतमा कम्पन जाने, यो तिन लोकमै कम्पन जाने, त्यो पर्वतहरू सबै हलाउन सक्ने भनेको छिक्दैन सुम भनेको अब तिन लोक यो अन्य हल्लिन सक्ने, हलाउन सक्ने त्यस्तो खालको शक्तिशाली आमा भन्नुभएको रहेछ है। त्यस्तो शक्तिशाली हो भन्नुभएको छ आर्य तारा चाहिँ। हो।
छाक्सल तुरे स्याब्ने दापे छाक्सल भनेको वन्दना गर्दछु। तुरे भनेको आर्य ताराको नाम भयो, स्याब्ने भनेको पाउ चाहिँ, दाबे भनेको बजाएकोले हुङ्गी नाम्बे साबेन निमा अनि चित्तमा हुङ्गी नाम्बा भनेको चाहिँ अब हुङ अक्षरको रूप चित्तमा चाहिँ अनि साबेन त्यो वरिपरि, अब साबेन भनेको चाहिँ त्यो हेतु अक्षरहरू हो। अब हुङ अक्षर बिचमा गरेर अनि वरिपरि ओम नम तारे नम हरे हुङ हारा सोहा भन्ने यो मन्त्र हो। त्यो मन्त्रको प्रभावले चाहिँ अनि के हो सुमेरु पर्वत, रिरप भनेको सुमेरु पर्वत, मेन्दारावा भनेको अर्को पर्वतको नाम हो, बिग्जे भनेको कैलाश पर्वत। त्यसै गरेर चाहिँ अनि झिक्दैन सुम भनेको तिन लोक है, ओ तिन लोक, माथि देवलोक, बिचमा मनुष्य लोक, तल नागलोक हो, हरू नाम भनेको हरू, युवा निमा भनेको तिनीहरू पनि हल्लाउन सक्ने, युवा भनेको हल्लाउने, हल्लाउन सक्ने आमा भन्नुभएको रहेछ है। झिक्दैन सुन्नु युवा निमा भन्नुभएको छ है। ओ त्यस्तो भयङ्कर शक्तिशाली भन्नुभएको रहेछ है आर्य तारालाई। हो भने त्यस्तो खालको शक्तिशाली हो आर्य तारा चाहिँ, यस्तो भयङ्कर शक्ति भएको चाहिँ अनि आर्य तारा हो। ल अब आजलाई यति नै राखौँ है। तपाईँहरूको केही प्रश्न छ भने सोध्नु होला है। अब ताराको क्रोधी मन्त्र थाहा पाउनुभयो तपाईँहरूलाई?
त्यो चाहिँ यहाँ बुकमा त छैन कि।
बुकमा छैन, म तपाईँहरूलाई यहाँ लेखिदिन्छु स्क्रिनमा। अब शान्त मन्त्र त त्यो मुनि छ, क्रोधी मन्त्र चाहिँ हतपत प्रायःले थाहा हुँदैन कि।
शान्त
शान्त मन्त्र चाहिँ ओम तारे तुतारे तुरे स्वाहा चाहिँ सबैलाई थाहा हुन्छ। यो क्रोधी मन्त्र चाहिँ प्रायःले थाहा हुँदैन, त्यसकारण क्रोधी मन्त्र म तपाईँहरूलाई लेखेर देखाइदिन्छु यहाँ, तपाईँ नोट गर्नु होला है। के हो त? ओम के हो? नलेखेर बिर्सिएछ, नलेखेर धेरै भयो, नलेखेर बिर्सिने रहेछ यो अक्षरहरू पनि।
स्टामिना कम भएर गेला। ग्याप।
यो बिर्सिने रहेछ कि यो टाइपिङहरू सधैँ गरिरह नरह्यो भने चाहिँ बिर्सिँदो रहेछ यो।
ल सर, स्टामिना ग्याप। ल सर।
यसको डट कहाँ छ त? यहाँ रहेछ है। ओम नम तारे,
अरे।
ओम नम तारे नमो हरे,
ओम नमो तारे नमो हरे।
नमो हरे हुङ हारा सोहा भनेर रहेछ नि।
ओम नमः ओम नमो हरे ओम हरे।
ल यो रहेछ है ओम तारा, आर्य ताराको चाहिँ क्रोधी मन्त्र।
ओम नमो तारे नमो हरे हुँ हर स्वाहा।
कुनै कुनै ठाउँमा अलि अलि फरक हुँदो रहेछ कुनै कुनै ठाउँमा है। ओम, अब यहाँ चाहिँ ओम नम तारे नमो हरे, ओम नम तारे नमो हरे हुङ हारा सोहा छ है।
हर स्वाहा। ल सर।
फेरि कुनै ठाउँमा चाहिँ ओम नम तारे, ओम नम तारे नमो हरे हुङ हारे सोहा हो, ठिकै हो। कुनै ठाउँमा हुङ हारा छ, कुनै ठाउँमा हुङ हारे छ, हुङ हारे सोहा हो। हो यसरी ओम नम तारे, ओम नम तारे नम हारे हुङ हारे सोहा। यो चाहिँ आर्य ताराको क्रोधी मन्त्र हो, ङाक भन्छ नि त, धेरै शक्तिशाली हो नि त।
ओम नमो ओम ओम।
आर्य ताराले पनि यही मन्त्रहरू जपेर चाहिँ शक्ति प्रदर्शन गर्ने रहेछ नि त। अब हामीले पनि अब उहाँको यो मन्त्रहरू जप्यो भने उहाँको जतिकै अब श्रद्धा आस्था भक्ति पुण्य सबै ध्यान भावना सबै मिल्यो भने त शक्ति आउँछ नि त। फेरि त्यो मिलेन भने त फेरि शक्ति आउँदैन उहाँको जति, फेरि उहाँले जस्तै गर्छु भनेर त भएन।
ओम नमो तारे नमो हरे हुँ हरे स्वाहा।
तर जे जस्तो भए पनि धेरै ठुलो प्रभाव चाहिँ पर्छ है।
बाधा हटाउनको लागि, रोग बिमार दशा ग्रहहरू हटाउनको लागि, मारहरू हटाउनको लागि, बाधा हटाउनको लागि, आफ्नो पाप क्लेश शुद्ध गर्नको लागि होइन, त्यसै गरेर चाहिँ निर्वाण प्राप्त गर्नको लागि चाहिँ अब यो तारा ओम तारे तुता तुरे स्वाहा ताराको मन्त्रहरू एकदम ठुलो शक्तिशाली, एकदम ठुलो आशीर्वादयुक्त अधिष्ठित रहेछ नि त। अब आचार्य नागार्जुनभन्दा अगाडि पनि 5000 जनाले यो आर्य ताराको मन्त्रहरू साधनाद्वारा नै सिद्धि प्राप्त गरेको अरे है। त्यसपछि आचार्य नागार्जुनको समयमा पनि 5000 जनाले चाहिँ आर्य ताराको जप साधनाद्वारा सिद्धि प्राप्त गरेको अरे। त्यही कारण यस्तो एकदम गम्भीर हो नि त। ल है त, ल सो अब यति नै राखौँ आज।
ल सो।
अनि भोलि चाहिँ लगभग हाम्रो ताराको यो सकिन्छ होला है, स्तुति सकिन्छ। 21वटा गाथा भएको गाथाको स्तुति सकिन्छ। त्यसपछि
साङ्गी होला नि गेला भोलि प्रवचन।
भोलि हो, भोलि प्रवचन हो, भोलि शुक्रबार हो। भोलि अब आर्य ताराको बारेमा अलिकति प्रवचन गरौँ। आर्य ताराले चाहिँ 8 प्रकारको डरहरूबाट बचाउनेको एउटा इतिहासहरू कथाहरू छ क्या, त्यो कथाहरू वाचन गरौँ। अघि हाम्रो त्यो पनि बाँकी थियो त है, त्यो के भन्छ जिनपुत्रको आचरण,
ल। ल सो त्यो
जिनपुत्रको आचरण कन्टिन्यू गर्नु पर्ला, त्यो पनि सघाउनु पर्नेछ।
हजुर, ल त्यो पनि बाँकी छ। ल।
त्यो त 1 वर्ष हुन लागिसक्यो है।
ल।
ग्याल्छे लाग्दैन सिद्धिएको भर्खर 29 भयो होला।
हो, भर्खर 29, अब ग्यासे लाग्ने पनि 37 श्लोकसम्म मात्रै हो।
ल सो।
भोलि नभए ग्यासे लाग्ने गरौँ न है, भोलि शुक्रबार, अनि त्यसपछि हामी त्यो गरौँला।
या गेला।
हो ल सु ल ल सबैजना सिम्जा नाङ्गो।
या। ल सो।
सोनाम दिए थम्जे सिबा न्ये थोप्ने न्ये बे डानाम फम्जे सिन्जेगा नाचिन बालोङ टुबाई सिबे छोले डोनाम डलो वराई। हो लासो सिम्जा नाङ्गो।
लसो सेमचेना।
लासो लासो।